गराउन लागेका छौँ। यो चाहिँ बोगाको त्यो भित्रपट्टिको हो नि, यो बोक्रो फालेपछि चाहिँ यस्तो आउँछ हैन। त्यसपछि हामीले यसको चाहिँ भित्र छेस्को जस्तो निकाल्छौँ, त्यो फालेर काट्छौँ। यो यस्तरी काट्ने मसिनोसँग काटेपछि अचार बन्छ यसको चाहिँ। अब यो बियाहरू फाल्नुपर्छ। यो यहाँ छेस्का रहेछन् अलिअलि, त्यसलाई निकालेर चक्कु सानो भएर खासै काट्न चाहिँ मिलेको छैन हैन। यसलाई यसरी काट्ने, तल तल चाहिँ अलि बढी छेस्का भएर दुःख हुने रहेछ कि काट्नलाई अलि। अनि हामीले यहाँ ऐनोमा पकाउनलाई आगो जोरेका छौँ, दाउरा जोरेर आगो सल्काएका छौँ। अब कालो कराईमा पानी, ग्यासमा धेरै लाग्छ नि त टाइम, त्यही भएर चाहिँ हामीले अगेनामा नै पानी बसालेर यहाँ भल्काउँदैछौँ यो अघि काटेको बोगोलाई होइन। अब मैले यसैमा सेतो आलु हालिदिन्छु, यही पाक्छ र रातो चाहिँ पाक्दैन, त्यही भएर सेतो छिटो पाक्ने भएर त्यो बोगा र यो आलु चाहिँ राख्दैछु मैले। मलाई हेर्नु, आलु अलि धेरै छ। अब मैले यो बोगाको काटेको चाहिँ यो उस राखिदिन्छु होइन। यसरी राख्ने। पानी चाहिँ मैले अलि धेरै गराएँ कि थोरै गराएँ कि मेसो पाएन होइन, मलाई थाहा छैन, मैले पहिलो टाइम हो यो गराएको। कस्तो हुन्छ हेरौँ, कतिको सिप छ मेरो, मलाई नि थाहा छैन। मैले पानी थोरै भयो जस्तो लागेर पानी राखेँ होइन, तर यो पानी चाहिँ धेरै भएछ अरे, मलाई थाहा थिएन यो भल्केर जान्छ अरे। त्यही भन्नुभएको थियो आन्टीले। मैले फेरि त्यो डुबेन भनेर चाहिँ पानी खनाइदिएँ। मैले चाहिँ हिजो आन्टीसँग सोधेँ थिएँ कसरी बनाउने भनेर, अनि आन्टीले सिकाइदिनु भएको थियो। अनि आन्टीले पानी धेरै भयो भन्नुभयो, यो बाटाले ढाकिएन, त्यही भएर मैले चाहिँ दुई तिनवटा थाल लिएर आएछु सँगै बेसार हालिदिएर, यो पहेँलो हुन्छ नि त बेसार हालेपछि, त्यही भएर मैले ट्याक्क तिनचोटि निकालेर बेसार राख्दैछु। अनि यो थालले ढाकिएन, अर्कोले पनि ढाकिएन हो यो। अनि यसपछि अर्को थर्ड थाल ल्याएर ढाकिदिँदैछु। अब मैले पाको भल्के एकैछिन त्यतिकै छोडिदिएको, अब निकाल्दैछु। हेर्नुहोस् यस्तो भएको छ। अब हामीले त्यो निकालेर चाहिँ त्यो के गर्नु, मैले त त्यहाँ निकाल्न थालेको थिएँ होइन, अब होइन यसरी डाडुले यसरी निकाल्नु पर्यो भनेर चाहिँ निकाल्न थालेछु। त्यसमा निकालेर राखेर हामीले चाहिँ के गर्छौँ भने त्यसमा पानी राखेर चाहिँ पखाल्ने हो त्यसलाई। म झिक्दैछु झिक्दैछु, अब पानी राखेर पखाल्छु। हेर्नु है त, झिक्दैछु झिक्दैछु अझै फेरि। अब सकिन थालेछ, कस्तो फोहोर पानी छ हेर्नु नि, त्यहाँ कालो कराई, त्यही माथि अब बोगाको चोपसोप के के हुने रहेछ। त्यही भएर म त्यहाँ मेरो बुढो चाहिँ क्यामेराम्यान, उहाँसित गफ लाउँदै निकाल्दै गरेछु। के गरौँ के गरौँ, फालौँ कि यहाँ राखौँ भन्दा भन्दै राख भन्नुभयो, राखेँ। त्यसपछि चाहिँ अब मैले त्यहाँ पानी हालेर बसेको छु। त्यहाँ मैले आलु छाट्नै बिर्सेको के, एकै ठाउँमा राखेको छु, धेरै भएर पखाल्न अलि दुःख भयो मलाई। त्यही भएर चाहिँ त्यहाँ मैले एउटा थाल पखालेर त्यसमा चाहिँ आलु राख्न खोज्दैछु। त्यो ढाकेको थाल भएर त्यस्तो भएको, फोहोर नभन्नु होला। अब मैले आलु राखेको छु, आलु पनि पाकिया छ। सेतो आलु भएर सँगै पाएको, रातो भए अलि पाएको थिएन होला। मैले आलु छाँटेर छुट्टै गराउँछु थालमा होइन, अनि यो पखाल्छु। हेर्नु है त, मैले पखालेर ल्याएँ, प्याज काटेँ, प्याजका पात मनपर्छ मलाई, त्यही भएर मिसाएँ, आलु राखेँ। यो बोगो चाहिँ अलि पानी हुँदो रहेछ नि त, पखालेको थिएँ नि त है, त्यही भएर मिचेर के अरे निचरेर राखेको छु। यो यस्तो हुन्छ हेर्नु भल्किएपछि। अनि त्यसपछि मैले चाहिँ अब यो लास्ट होला सायद। अब मैले नुन राख्छु स्वाद अनुसार, हजुरहरू कतिको नुन खानुहुन्छ त्यतिको नुन राख्न सक्नुहुन्छ। अनि धुलो मसला नि मलाई मनपर्छ नि त, काँचै पनि खान्छु नि त म धुलो मसला माथिबाट छर्केर, त्यही भएर धुलो मसला राखेँ। यो मसला अनि त्यसपछि धनियाँ अनि खैरो तिल राखेँ होइन।
मैले यहाँ चुक राख्छु, हेर्नु है त, चुक डाँडोमा अड्कल्न खासै आउँदैन, धेरै हुन्छ कि थोरै हुन्छ थाहा भएन होइन। हेरौँ कस्तो बन्छ, कतिको हुन्छ। यसपछि अब मैले यसलाई झान्ने प्रक्रियामा छु है। अब मैले यो खै यो सानो बस हालेँ, अनि के भन्छ भाँडालाई थाहा भएन, तेल राखेँ, मेथी राखेँ। अनि त्यसपछि अब यहाँ बेसार राख्छु, नत्र त्यत्तिकै राख्दाखेरि गन्ध आउँछ, उता गराउँदा डढे जस्तो हुन्छ। तेलमा राख्दाखेरि अलि मेसो पाउँदिनँ मैले, त्यही भएर मैले अचारमाथि राखेको छु। अब ग्यास बन्द गर्छु र झान्छु। यी म झानेँ, अब मोल्छु, मोलेपछि कस्तो हुन्छ हेरौँ। धेरै जो भयो होइन, आलु त्यो सबै मिसाउँदाखेरि चाहिँ। अब डाडुले यसरी मोल्ने, हजुरलाई कम्फोर्टेबल लाग्छ भने हातले मोल्न पनि सक्नुहुन्छ। अब मैले यो मोल्छु यस्तो मजासित। यस्तो भयो यो हेर्नु। अब मैले यहाँ दुई तिन ठाउँमा भाग लाग्छ हेर्नु है। यो चाहिँ भाउजूहरूलाई होइन, हामी पनि दुईजना खाऊँ नि त, हामीले पनि धेरै त खान्नौँ नि त, त्यही भएर चाहिँ गराएको बेलामा सबैलाई बाँडेर खाने भन्ने मेरो मान्यता। अनि त्यसपछि अब अझ एउटा प्लेट राख्छु मैले, यो थोरै जस्तो लाएर अलि थप्दै यो प्लेट राखेको छु। त्यो चाहिँ प्लेटमा राखेँ, अब हामीले खान्छौँ।